हजुरको परिचय दिनु न।
म शोभा विश्वकर्मा सेती,
तपाईँको हात भाँचेको रहेछ।
मेरो यो हात चाहिँ यही लोकसेवाको आरक्षण बचाउ आन्दोलनको क्रममा विभिन्न चरणहरूको आन्दोलन गरिरहँदाखेरि हामीले 16 गते, यही असारको 16 गतेदेखिबाट चरणबद्ध रूपमा शान्तिपूर्ण तरिकाले हामी आफ्नो तरिकाबाट मधेसी, दलित, जनजाति, अपाङ्ग, महिला सबै एकीकृत रूपमा जम्मा भएर हामी आन्दोलन गरिरहेका, शान्तिपूर्ण तरिकाबाट आन्दोलन गरिरहेका थियौँ। त्यसकै क्रममा हामीले 16 गतेदेखि 21 गतेसम्म माइतीघर मण्डलामा घाम पानी नभनिकन बसिरहेका थियौँ आन्दोलनको क्रममा। त्यस पछाडि 21 गतेपछि हामीले चाहिँ विभिन्न आन्दोलनको क्रमलाई चाहिँ चरणबद्ध तरिकाले परिमार्जित गर्दै हामी नयाँ कार्यक्रमहरूलाई घोषणा गऱ्यौँ। त्यसै अनुरूप हाम्रो चाहिँ 29 गते चाहिँ हामीले मसाल जुलुसको कार्यक्रम राखेको थियौँ। त्यसमा चाहिँ हामीले मसाल नगरिकन पहिला जुन तरिकाबाट हाम्रो कार्यक्रम तय भएको थियो त्यो चाहिँ हामीले गर्न सफल भएनौँ र हामी चाहिँ माइतीघरबाट गर्ने भनेको कार्यक्रम गर्न नसके पछाडि हामीले यो के भन्छ भृकुटी मण्डप अगाडिबाट सुरु गरेर यही असन परिक्रमा गर्ने क्रममा चाहिँ यही असनबाट अगाडि मखनडोलमा पुगे पछाडि हामीले मसाल तयार गऱ्यौँ। मसाल जब दहन गर्न सुरु भयो त्यस पछाडि प्रहरी दमन सुरु भयो र धेरै साथीहरू घाइते हुनुभयो। त्यसमा मैले पनि छेक्ने क्रममा प्रहरीसँग अगाडि गएर छेक्न सक्छु कि भनेर छेक्ने क्रममा चाहिँ नसकेर मेरो हात चाहिँ भाँचिनु गयो।
अनि म्याम, यो तपाईँ जुन घाइते हुनुभयो नि, त्यसपछि यसको उपचार राज्यले गरिरहेछ कि तपाईँहरूको समूहले गरिरहेछ?
हजुर, होइन, हामी आफैले गरिरहेछौँ,
आफैले भन्नाले व्यक्तिगत रूपमा कि सङ्गठित रूपमा?
सङ्गठन।
सङ्गठित रूपमा हुनुहुन्छ। अनि म्याम, एउटा अब मलाई सोध्नै मन लागेको के कुरा भन्दा कि यो आन्दोलन किन आवश्यक छ?
यो आन्दोलन चाहिँ हामी जो जति पनि सदियौँदेखि उत्पीडनमा परेका, राज्यले दमित गरेर पैतालामै पुर्याइरहेको जुन वर्ग छ त्यसलाई चाहिँ समान तरिकाबाट सबै ठाउँमा समावेशी तरिकाबाट अगाडि बढाउनको लागि सबै जनतालाई अगाडि समान तरिकाबाट आउनको लागि समान हक अधिकारको लागि समावेशी तरिकाबाट सम्मानका साथ आफू जिउनको लागि यो आन्दोलनको आवश्यकता पर्दछ।
हजुरले यसो भनिरहँदाखेरि एउटा चाहिँ समाजमा एउटा कुरा के छ भने डक्टरले अपरेसन गर्दाखेरि कैँचीभित्र अड्काउँछ क्या म्याम है। अनि कसैलाई गुणस्तर मापन गर्यो भने त्यो सामानको गुणस्तर छ छैन भने सुनेर पठाउनु आउँछ क्या म्याम है।
यस्तो छ, त्यो चाहिँ
यहाँ सुन्नुहोस् न, अनि यस्तो अवस्थामा मान्छेहरूले क्वालिटी खोजिरहेछ समाजले। अनि हामी चाहिँ अब जसरी पनि समावेशिक रूपमा मान्छेहरूले चाहिँ एउटा आरोप के लगाइरहेछ भने यो आन्दोलन जुन जाँच हुन्छ नि म्याम, त्यहाँ क्वान्टिटी होइन कि क्वालिटी आउनुपर्छ भन्ने छ क्या म्याम।
हो, क्वालिटी आउनुपर्छ, हामी पनि त्यसकै पक्षमा हो। तर क्वालिटी कसरी हेर्ने त? पहिला त सबै मान्छेहरूलाई समान रूपमा समान तरिकाबाट क्वालिटी पनि कुन तरिकालाई केलाई क्वालिटी भन्ने त? कहाँ छ त क्वालिटी? क्वालिटी प्राप्त गर्ने चाहिँ के हो त आधार? त्यसको लागि पनि त पहिला त आधार चाहियो नि। तपाईँ क्वालिटीको कुरा गरिरहँदाखेरि हामी क्वालिटीलाई चाहिँ कहाँ छ क्वालिटी, कसरी क्वालिटी उत्पादन गर्ने? पहिला क्वालिटी उत्पादन गर्ने पनि त एउटा मापदण्ड चाहिन्छ होला नि। मापदण्ड नभइकन क्वालिटी कसरी उत्पादन गर्ने? क्वालिटीको हरेक क्षेत्रबाट क्वालिटी उत्पादन गर्नको लागि त्यो मापदण्ड जसरी हामीले निर्माण गर्नुपर्ने थियो, सरकारले जुन मापदण्ड दिनुपर्ने थियो त्यो नदिइकन जुन पाइरहेको एउटा यो त कसैले दिएको पेवा होइन, कसैले यो आरक्षण भनेर कसैले कसैको लागि पेवा दिएको त होइन नि। यो त सर्वसाधारण जनताहरूले एउटा कस्तो भने पछाडि आफ्नो त्याग र बलिदानपछि प्राप्त गरेको एउटा साझा एउटा इस्यु हो। यसको लागि चाहिँ सरकारले फेरि पनि दमन गर्दै त्यो जो जनताहरू चाहिँ समान लेभलमा आइ नपुगिसक्दै यसलाई फेरि दमन गर्ने जुन प्रकारको यो धरपकड गरेको छ, यसको चाहिँ हामी एउटा कस्तो भनेपछि खेद प्रकट गर्न चाहन्छौँ। त्यसले गर्दा हामी यो आन्दोलन निरन्तर गरिरहेका छौँ।
म्याम, यो आन्दोलनमा अर्को एउटा चाहिँ भाषाको कुरा आइरहेछ। कसै कसैले भन्छ यदि हामी लिम्बुवानमा जाँच दिन पाएको भए हामी उत्कृष्ट हुन्थ्यौँ, क्षेत्री बाहुनले त सक्दैन। नेवारले के भन्छ, नेवारी भाषामा आन्दोलन दिनु गर्न जाँच दिन पाएको भए हामी सशक्त हुन्थ्यौँ र हामी सर्वोत्कृष्ट हुन्थ्यौँ, जुन कुरा क्षेत्री बाहुनले सक्दैन भनिरहेछ। अब यो आन्दोलन भाषाको आन्दोलन हो या तपाईँको के भन्छ त्यो क्वालिटीको आन्दोलन हो?
भाषा, यो आन्दोलन चाहिँ भाषामा यो आफ्नो के अरे मौलिक भाषामा दिन पर्छ भन्ने छैन, तर मौलिकता पनि भइदिएको भए अझै हामी जुन प्रकारको हामीसँग जुन प्रकारको व्यक्तिसँग क्षमता छ नि, नेपालमा बहुजाति बहुभाषिक भएको एउटा देश भएको कारण यहाँ सबैजना व्यक्तिहरू जो जन्मी आफ्नो जस्तो संस्कृतिमा जन्मेको छ त्यही संस्कृतिबाट हुर्किने हो। त्यसले गर्दाखेरि उसलाई चाहिँ आफ्नो भाषा पनि भाषा आफ्नो मौलिक भाषामा दिन पाएको भए अझ उसको क्षमता चाहिँ त्यहाँबाट देखिन सकिन्थ्यो। जस्तो कि खस आर्यहरू चाहिँ आफू जन्मिँदादेखि नै अलिकति चलाक हुने अनि त्यस पछाडि आफ्नो तरिकाले गर्न सक्ने भएको कारणले गर्दाखेरि जस्तो नेवार समुदाय, तामाङ समुदाय, मगर समुदायहरू चाहिँ जस्तो कि जन्मिँदाखेरि आफ्नो भाषा जुन मौलिक भाषा उहाँहरूको हुन्छ त्यो भाषा चाहिँ आफ्नो कस्तो हुन्छ भने पछाडि त्यो भाषामा हुर्किरहनु भएको हुन्छ। अनि त्यसपछि स्कुल जाँदाखेरि उहाँलाई लगभग 1-1.5 वर्ष अर्को भाषा सिक्नको लागि लाग्छ। त्यसले गर्दाखेरि भाषाले पनि समस्या आएको छ। तर भाषा अहिले तत्कालको यो हाम्रो आन्दोलन चाहिँ मौलिक भाषामा लेख्न दिन पाउनुपर्छ, हामीले मौलिक भाषा प्रयोग गर्न पाउनुपर्छ भन्ने चाहिँ फेरि होइन। यो आन्दोलन चाहिँ
हजुरले मौलिक भाषाको कुरा गरेर मैले दुई चारजना यहाँको नेवार जनजातिसँग कुरा गरेको थिएँ। उहाँले चाहिँ नेवारी भाषामा आफ्नै भाषामा जाँचिन पाउनुपर्छ भनेर माग गर्नुभयो।
त्यो पनि हाम्रो तत्कालैको चाहिँ होइन।
अनि त्यसपछि मैले उहाँलाई अर्को एउटा के क्वेसन गरेँ भने तपाईँलाई साँच्चै नेवारी भाषा त राम्ररी बोल्न आउँछ भन्दाखेरि उहाँ कन्फ्युज अकमकाउनु भयो कि म्याम। त्यसैले लिम्बू भाषामा पनि त्यही समस्या देखेँ मैले।
त्यो चाहिँ कस्तो छ भने पछाडि उहाँहरू आफूमा अहिले कतिपय ठाउँमा चाहिँ त्यो लोप हुनुको कारण त्यस्तो हो। जस्तो कि आफ्नो मौलिक भाषा चाहिँ जस्तो कि नेपाल सरकारको एउटा जागिरै खानको लागि अनि त्यस पछाडि हरेक अफिसियल क्षेत्रमा चाहिँ हामी सरकारी कार्यालयहरूमा चाहिँ नेपाली भाषा बोल्नुपर्ने भएको कारण आफ्नो मौलिक भाषा चाहिँ बिस्तारै बिस्तारै उहाँहरूले छोडिसक्नु भएको छ। जस्तो कि घरमा पनि तत्काल टोटली फ्यामिलीमा आफ्नो मौलिक भाषा चाहिँ नबोलिकन नेपाली भाषा बोल्ने गर्दाखेरि त्यो मौलिक भाषा लोप भइसकेको छ। त्यसले गर्दाखेरि उहाँहरू अब आफै पनि कन्फ्युज भइरहनु पर्ने अवस्था आएको छ।
हजुरको मौलिक भाषा कुन हो?
मेरो मौलिक भाषा नेपाली।
अनि हजुरको भाषा त मिल्ने रहेछ, तै पनि आन्दोलन किन?
आन्दोलन त हामीले भाषाको लागि अहिले तत्कालै त हामीले समावेशी एउटा मधेसी अनि त्यसपछि दलित, जनजाति अनि अपाङ्ग, महिला सबैको लागि समावेशी तरिकाबाट एउटा नियुक्ति होस् भन्नको लागि, समाजको लागि।
भनेपछि हजुर समाजको लागि लड्दै हुनुहुन्छ, समाजसेवा गर्नुहुन्छ, के गर्नुभयो
हजुर, समाजसेवा गरेँ यो गरेँ भन्ने छैन। अहिलेसम्म जति पनि नेपाल सरकारले हाम्रो विरुद्धमा जति पनि जस्तो खालको धरपकडहरू गर्न खोजिरहेको छ त्यसको विरुद्धमा हामी उत्रेका छौँ। जे कुरा हामीले प्राप्त गर्नुपर्ने हो त्यो हामीलाई चाहिन्छ भन्ने हाम्रो माग हो।
म्याम? अब यो म अर्को एउटा के क्वेसन सोध्नुपर्छ है। नेपालमा लोकतान्त्रिक संविधान आइसकेको छ, गणतन्त्रको अभ्यास भइरहेको छ र यो लोकतन्त्र गणतन्त्रमा चाहिँ यो तपाईँको सडक आन्दोलन निम्त्यान पार्ने भन्ने नेपाल सरकारको उद्देश्य छ र पनि यो सडक आन्दोलन दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसको कारण के होला?
यो उनले जसरी सडक आन्दोलन निम्त्यान पार्ने भन्ने उसको एउटा योजना छ त्यो हुन सक्दैन। जस्तो कि नेपाल सरकारले अहिले जति पनि कार्यक्रमहरू लागू गर्दै आइरहेको छ त्यो जनताको लागि, जनताको हक हितको लागि भइदिएको भए यस्तो हुँदै हुँदैन थियो नि।
यो लोकतन्त्र
त्यो जनताको चित्त बुझ्ने गरी हुन पर्यो नि त। त्यो नभइसके पछाडि त जनताहरू त जनताहरूले त आफ्नो अधिकार अब त पहिला जस्तो त्यति धेरै जनताहरू त्यति धेरै नबुझ्ने पनि छैनन्। अब त आफ्नो अधिकार खोजेर लिनुपर्छ भन्ने पनि धेरै जस्तो जनताहरूमा आइसकेको छ चेतना। त्यसले गर्दाखेरि जनताहरू त आफूले सोचेको आफूले चाहेको जस्तो नहुने बित्तिकै त लिइहाल्ने हो।
अहिलेको मुख्य माग के हो?
हामी समावेशी तरिकाबाट सम्पूर्ण स्थानमा सबैको दलित, मधेसी, जनजाति, अपाङ्ग, महिला सबैको समावेशी तरिकाबाट एउटा के अरे नेपाल सरकारको हरेक तह तबकामा समावेशी तरिकाबाट हामीलाई जसरी नेपाल सरकार अरू खस आर्यहरूलाई जसरी सबै ठाउँमा समावेशी तरिकाबाट स्थापित गरिएको छ, अरू पिछडिएका वर्गलाई पनि त्यसै गरी स्थापित होस् भन्ने हाम्रो माग।
भनेपछि लोकतन्त्र गणतन्त्रले तपाईँहरूको मागलाई सम्बोधन गर्न सकेको छैन।
गर्न सकेको छ केही हदमा, तर जति गर्नुपर्ने हो त्यति गर्न सकेन।
हस् म्याम, धन्यवाद।
धन्यवाद।